ल हामी मार्फा थकाली समाजसेवा सदन आइपुग्यौँ गाइसहरू। जय मसी बाबु, अघि आइपुग्यो होइन? जाम जाम लु जाम। छिटो हिँड्नु न, बच्चाहरू हिँडिरहेछ। ल हिँड होइन गुडुरुङ। ल सबलाई जय मसी है, सबैलाई जय मसी, जय मसी, जय मसी, जय मसी। बडी सन्चै हुनुहुन्छ बडी? ए ल ल। मार्फा थकाली समाजसेवा सदन आइपुग्यो है हामी। ल हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यतातिर। सानो सालमी माइजू जय मसी सर, जय मसी भाइ बहिनी। भ्लग हो, welcome है, welcome to my vlog. जय मसी दाजु। सन्चै हुनुहुन्छ नि? लाइक सेयर सब्सक्राइब गर्नु पऱ्यो होइन? जय मसी दादा, बिहान आउनुभएको? ल ल जय मसी दाजु भाइ सबैलाई जय मसी। के पाएँ हौ छोरी? ल अब एकछिनमा देखाउनु पर्यो, मेरै च्यानल हो यो।
धेरै टाढा होला हामी।
हेलो गुड आफ्टरनुन गाइज, कस्तो हुनुहुन्छ? आशा छ सन्चै हुनुहुन्छ भन्ने। Welcome to my new vlog, new day. छोरी आउनुहोस् ल। हामी चाहिँ आज बेरसेवा फाइनेन्सको वार्षिक उत्सवमा गइरहेको छौँ साथीहरू। अन्त साथीहरू चाहिँ पछि हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि छु। को आउँदैछन्, हामी बालबच्चासँग जाँदैछौँ, हिँड्दै हिँड्दै जान्छौँ है, धेरै टाढो छैन त्यही भएर। मेरो छोरी कहाँ हो? यता हाई गरिदिनुहोस् त। हाई आउनुहोस्, कुकुरले केही गर्दैन, केही गर्दैन कुकुरले। डग कस्तो देखिरहेछ हौ साथीहरू। ल अब हामी वहीँ पुगेर देखाउँछौँ है त साथीहरू। ल गाइस आऊ है, आऊ है। साने हाई भनिदिनु न। जय मसी। खै त नबोल्नु भएको? जय मसी गर्नुहोस् ल। ल छोराछोरीहरू बिस्तारै हिँड्दै हुनुहुन्छ। तल्लो साइड चाहिँ कोपीहरू टन्नै छ यतातिर। खतरनाक खतरनाक कोपीहरू। श्रीरामकोट फार्मेसी औषधि पसल छ। ल हामी मार्फा थकाली समाजसेवा सदन आइपुग्यौँ गाइसहरू। जय मसी बाबु, अघि आइपुग्यो होइन? जाम जाम लु जाम। छिटो हिँड्नु न, बच्चाहरू हिँडिरहेछ। ल हिँड होइन गुडुरुङ। ल सबलाई जय मसी है, सबैलाई जय मसी, जय मसी, जय मसी, जय मसी। बडी सन्चै हुनुहुन्छ बडी? ए ल ल। मार्फा थकाली समाजसेवा सदन आइपुग्यो है हामी। ल हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यतातिर। सानो सालमी माइजू जय मसी सर, जय मसी भाइ बहिनी। भ्लग हो, welcome है, welcome to my vlog. जय मसी दाजु। सन्चै हुनुहुन्छ नि? लाइक सेयर सब्सक्राइब गर्नु पऱ्यो होइन? जय मसी दादा, बिहान आउनुभएको? ल ल जय मसी दाजु भाइ सबैलाई जय मसी। के पाएँ हौ छोरी? ल अब एकछिनमा देखाउनु पर्यो, मेरै च्यानल हो यो।
धेरै टाढा होला हामी।
करुणा बहिनी पनि भेट्यो। जय मसी, welcome to my mini vlog.
गौरव बचत तथा ऋण सहकारी संस्थाकी पूर्व अध्यक्ष श्री सिजन सिंहज्यूलाई पनि आसन ग्रहणको लागि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यस्तै प्रकारले आसन ग्रहणको निम्ति यस संस्थाको लेखा परीक्षक श्री निरञ्जन आचार्यज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आचार्यज्यूहरूलाई ब्याज लगाइदिनुको लागि म यस संस्थाको हाम्रो कर्मचारी नानीहरूलाई म आग्रह गर्न चाहन्छु। र आसन ग्रहणको क्रमलाई निरन्तरता दिँदै म लिटल एन्जल्स स्कुलका चिफ एडमिनिस्ट्रेटर अर्थात् प्रशासन प्रमुख बेर्शेबा स्कुलका पूर्व प्राचार्य प्रिन्सिपल श्री धीरेन कुमार छेत्रीज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र यस्तै प्रकारले आसन ग्रहणको निम्ति म थेसलोनिकी प्रार्थना भवनका जिम्मेवार दाजु श्री सिलास तामाङज्यूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यस्तै प्रकारले सुकोत प्रार्थना भवनका जिम्मेवार श्री निमा शेर्पाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र आसन ग्रहणको निम्ति यस बेर्शेबा बहुउद्देशीय सहकारी संस्थाका सचिव श्री युहुन्ना घलेज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र आसन ग्रहणको निम्ति यस संस्थाकी कोषाध्यक्ष श्री मेरी जुक्जालीज्यूलाई पनि म मञ्चमा आग्रह गर्न चाहन्छु। आसन ग्रहणको निम्ति यस बेर्शेबा बहुउद्देशीय सहकारी संस्थाको सञ्चालक समितिका सदस्य श्री प्रदीप कुमार राईलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आसन ग्रहणको निम्ति यस बेर्शेबा बहुउद्देशीय सहकारी संस्थाको सञ्चालक समिति सदस्य श्री जोनाथन पूर्जाज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। आसन ग्रहणको निम्ति लेखा समिति सदस्य रोहित कुमार राईज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। र आसन ग्रहणको निम्ति लेखा समिति सदस्य हर्क सुब्बाज्यूलाई पनि म मञ्चमा आग्रह गर्न चाहन्छु। आसन ग्रहणको निम्ति यस बेर्शेबा बहुउद्देशीय सहकारी संस्थाको प्रबन्धक श्री रामबहादुर पाठक छेत्री अथवा रुबेन पाठकज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। रुबेन पाठकजी कहाँ हुनुहुन्छ आइदिनु होला, सायद व्यस्त हुनुहुन्छ होला बाहिर, कता हुनुहुन्छ आइदिनु होला। र यस संस्थाकी पूर्व अध्यक्ष हुमा कुमारी पुन अथवा रुवामा पुन उहाँ चाहिँ अस्वस्थ भएको कारणले गर्दा उपस्थित हुन सक्नु भएन, उहाँको लागि हामीले प्रार्थना गरिदिनुपर्छ। अब हामी हुन त यहाँनिर नाम बोलाइसक्यौँ, तपाईँले चिनी पनि सक्नुभएको छ, तर पनि हाम्रो कार्यक्रमको तालिका अनुसार क्रमअनुसार हामी सञ्चालक समिति तथा लेखा समितिका सदस्यहरूको अथवा पदाधिकारीज्यूहरूको परिचय गराउन हामी चाहन्छौँ। र म नाम बताउँछु, उहाँले आफ्नो स्थानबाट उठेर उहाँले चाहिँ सङ्केत दिनुहुनेछ। र सर्वप्रथम यस बेर्शेबा बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष श्री खेमकुमारी पूर्जा अथवा पर्सी पुनज्यूलाई अहिले यथास्थानबाट उठेर सङ्केत दिनुहुन आग्रह गर्दछु। र यस बेर्शेबा बहुउद्देशीय सहकारी संस्थाको उपाध्यक्ष म हबकुक राणा, तपाईँ सबैलाई अभिवादन।
नचरी बस्नु छोरा।
र यस संस्थाको सचिव श्री युहुन्ना घलेज्यूले यथास्थानबाटै सङ्केत दिनुहुनेछ। र यस संस्थाको सञ्चालक समिति सदस्य श्री प्रदीप कुमार राईज्यूले पनि आफ्नो स्थानबाट सङ्केत दिनुहुनेछ। लेखा समिति सदस्य श्री रोहित कुमारज्यूले पनि आफ्नो स्थानबाट सङ्केत दिनुहुनेछ। यस्तै प्रकारले लेखा समिति सदस्य श्री हर्क सुब्बाज्यूले पनि यथास्थानबाटै सङ्केत दिनुहुनेछ। अब हाम्रो सञ्चालक समिति तथा लेखा समितिको परिचयको क्रम यहाँनिर सकिएको छ। कति यहाँ उपस्थित हुनुभएको छैन, उहाँहरू पछि आउनुहुनेछ र अतिथिज्यूहरू कोही आउनुभएको खण्डमा उहाँलाई हामी पछि आसन ग्रहण गराउनेछौँ। अब हामी, मैले अघि नै तपाईँलाई भनिसकेँ, हामी व्यावसायिक रूपले हामी यो संस्थामा आबद्ध भए पनि हामी परमेश्वरको सेवा गर्ने, परमेश्वरमाथि विश्वास र भरोसा गर्ने परमेश्वरका जन भएको हुनाले अरू मानिसहरूले गर्ने कार्यक्रमभन्दा हाम्रो यो कार्यक्रम यो एकदमै पृथक छ, धेरै भिन्नता छ। यसकारण अब हामी यो चाहिँ हाम्रो एक प्रकारको सेवा नै हो। त्यस कारण हाम्रो अधिकांश 95% भन्दा बढी विश्वासीजनहरू यहाँनिर उपस्थित हुनुभएको छ। अघि नै हामीले सुरुमा प्रार्थना गऱ्यौँ, हामीले भजन गायौँ। अब हामी परमेश्वरको वचन सुन्छौँ। परमेश्वरको वचनले के भन्छ? हामीले व्यावसायिक रूपमा यो संस्था खोलेका छौँ, व्यावसायिक रूपमा हामीले यो सहकारी खोलेका छौँ, यसलाई अगाडि बढाइरहेका छौँ, यसलाई निरन्तरता दिइरहेका छौँ। अब यस सम्बन्धमा परमेश्वरको वचनले के भन्छ? अब हामी परमेश्वरको वचनबाट त्यो कुरा सुन्नेछौँ र परमेश्वरको वचन लिएर आउँदै हुनुहुन्छ यस संस्थाको सचिव श्री युहुन्ना घलेज्यू। उहाँलाई म यहाँ ड्यासमा आमन्त्रण गर्न चाहन्छु। उहाँबाट हामी परमेश्वरको वचन सुन्नेछौँ।
ल वचन चाहिँ जोन सरले दिँदै हुनुहुन्छ।
यस कारणले गर्दा हामी अब सुरु गरिहाल्नेछौँ। आज तपाईँहरूलाई मैले एउटा टपिकमा थोरै परमेश्वरको वचन सेयर गर्दैछु।
राम्रो त आइरहेछ।
आजको मेरो टपिक चाहिँ छ युनिटी एन्ड it's importance, एकता र यसको महत्त्व। है, हामीलाई परमेश्वरको वचनले यति राम्रो कुरा सिकाएको छ एकताको बारेमा। एकतामा आज हामी हिँडेको कारणले गर्दा 14 वर्षको यात्रा हामीले तय गर्न सफल भएका छौँ र अझै धेरै लामो यात्रा हामीले तय गर्नु बाँकी नै छ। अनि यो एकतामा रहेनौँ भनेदेखि यो कहिले पनि सम्भवै हुँदैन। यस कारणले गर्दा एकता र यसको महत्त्वको बारेमा हामीलाई चर्चा गर्नु मलाई उपयुक्त लागेको कारणले गर्दा आज यस सन्दर्भमा हामी थोरै कुराहरू गर्नेछौँ। म एउटा पदलाई पढ्न चाहेँ, आमोसको पुस्तक
बस यो बोकेर, हो त्यो बोकेर बस है त, हेर ल त्यो बोकेर बस्छ त यस्तो।
खाली छ कि खाली छ?
खाली छ अहिले।
3 अध्यायको 3 पदमा यस्तो प्रकारले लेखिएको छ, दुईजना एकै मनका
आमोस 3:3।
के रहेछ खाली?
भएनन् भने के तिनीहरू एकसाथ हिँड्न सक्छन् र भनेर चाहिँ त्यहाँनिर बताइएको छ। अनि आज मैले थोरै तपाईँहरूलाई केही पोइन्ट्सहरू लिएर आएको छु, त्यो तपाईँहरूलाई म सेयर गर्न गइरहेको छु।
ल साथीहरू वचन राम्रोसँग देखाउन सक्दिनँ, यति नै है त।
यता दिदीबहिनीतिर चाहिँ अलिक अगाडि स्पेस धेरै छ, पछाडि कोचाकोच गरेर बस्नुहुन्छ त्यहाँ अगाडि अप्ठ्यारो नमानिकन आइदिनु होला। यहाँ अगाडि धेरै स्पेस खाली छ, बाहिर पनि दिदीबहिनीहरू हुनुहुन्छ, यहाँ स्पेस खाली छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो हार्दिक अभिवादन तथा जय मसीह।
जय मसीह।
आदरणीय प्रमुख अतिथिज्यूहरू, सञ्चालक तथा लेखा सुपरिवेक्षक समितिका साथीहरू, सल्लाहकारहरू, विभिन्न उपसमितिका सदस्यज्यूहरू, यस गरिमामय सभाका महत्त्वपूर्ण हिस्सेदारका रूपमा उपस्थिति जनाइरहनुभएका शेयर सदस्य महानुभावहरू, संस्थाको दैनिक व्यवस्थापनमा लगनशीलता साथ लागिपर्ने कर्मचारी मित्रहरूमा बेरसेवा बहुउद्देश्य सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभाको अवसरमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु।
यो सेवा बहुउद्देश्य सहकारी संस्थाको 14औं साधारण सभाका अध्यक्ष महोदय, उपस्थिति प्रमुख अतिथिगण अनि सदस्य जति हुनुहुन्छ यस मण्डलीका र यो गौरव यो सरी यो बेरसेवा सहकारी संस्थाका सदस्यज्यूहरू, आफ्नो पद र ओहदामा रहेर इमान्दारिताका साथ आफ्ना जिम्मेवारीलाई वहन गर्दै चुस्त र दुरुस्त देखाउँदै यो आर्थिक पाटोमा तपाईँहरू इमान्दारिताको साथ यो बहुउद्देश्य सहकारी संस्थामा जुन उद्देश्य राखेर सदस्य बन्नुभयो, काम दिनुभएको छ। सहकारी भनेको एकजना व्यक्तिको होइन, एक एक व्यक्ति गरेर समूह बन्ने हो, समूहबाट संस्था बन्ने हो, संस्थाबाट समुदायमा गएर कामको बाँडफाँड गर्ने हो है। त्यसकारण आज यो संस्थामा सुरुदेखि अहिलेसम्म म लाई नभुलेर उहाँहरूले बोलाउनु भएको छ। म सुरुको उद्घाटनको दिनदेखि अहिलेसम्म यो उपस्थिति हुन पाएर तपाईँहरूसँग दुई चार शब्द यो मन्तव्यहरू राख्न पाउँदा म धेरै हर्षित छु। अनि यो पुँजीहरू जसरी अहिले अध्यक्ष महोदयले भाषण गरेर जानुभयो, जसरी यहाँ देखिएको छ यो पुँजी अहिलेको परिप्रेक्ष्यमा सहकारीको नाम लिँदा मान्छेहरूले घृणित गर्छन्, तर पनि यो संस्थामा राम्रो सङ्कलन रहेछ। सेयर पुँजी, बचत पुँजी, लगानी पुँजी अनि सबै कुराको एकदमै व्यवस्थित र राम्रो तरिकाबाट गरेको हुँदा यो संस्थालाई मैले शुभकामना दिँदै फल्दै फुल्दै बढ्दै अझै प्रगति, पहिला बचत थियो, अहिले बहुउद्देश्य आएको छ, अब ब्याङ्कमा रूपान्तरण हुँदै हामी परमेश्वरको जन इमान्दारिता हुन्छ। आज विशेष विज्ञहरू विशेषज्ञहरूले खोलेका सहकारी सङ्घ, ठुल्ठुला सहकारी ब्याङ्कहरू डुबेका छन्, विभिन्न आरोप लागेको छ, विभिन्न शीर्षकमा उहाँहरू थुनामा पर्नुभएको छ, आन्दोलन चलिरहेको छ। तर यो संस्था यति इमान्दारिताका साथ अगाडि बढेको देख्दा मलाई धेरै खुसी लागेको छ र आउँदा दिनहरूमा फेरि यस्तै अझै प्रगति उन्नति गर्दै गएर तपाईँको समक्ष आएर मैले दुई शब्द राख्न पाऊँ भन्दै म यहाँबाट अब छोटो मन्तव्य राख्दै बिदा हुन चाहन्छु। जय सहकारी अनि सबैलाई जय मसीह, धन्यवाद दिँदै बिदा हुन्छु।
छन्, सङ्कटको चपेटामा परेका छन्, सङ्कटको भुमरीमा परेका छ। तर त्यस्तो परिस्थितिको माझमा पनि बेरसेवा सहकारीले एउटा छुट्टै पहिचान लिएर अगाडि बढेको छ। यो परमेश्वरको नाउँसँग जोडिएको छ। त्यसकारण बेरसेवा सहकारी सुरक्षित छ। मञ्चमा आइदिनु होला यो सम्मान पत्र लिनको निम्ति। पूर्णिमा श्रेष्ठज्यू हुनुहुन्छ, आइदिनु होला। पूर्णिमा श्रेष्ठज्यू सम्मान पत्र लिन आइदिनु होला। पूर्णिमा श्रेष्ठज्यू। अर्को उत्कृष्ट बचतकर्तातर्फ सम्मान पत्र लिनको लागि दिलमाया राणा मगरज्यूलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु। दिलमाया राणा मगर। यस्तै प्रकारले वृद्ध बचतकर्ता भूपाल राम श्रेष्ठज्यूलाई सम्मान पत्र लिनको लागि मञ्चमा आमन्त्रण गर्दछु। भूपाल राम श्रेष्ठज्यू। वृद्ध बचतकर्तातर्फ चन्द्र राई, हाम्रो वृद्ध आमा हुनुहुन्छ चन्द्र राईज्यूलाई यो सम्मान पत्र लिनको निम्ति मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
बेबी चुपचाप बस न।
चन्द्र राई
ऊ पर मामा जाऊ त, ऊ पर मामा हुनुहुन्छ, पर मामा छ।
अगाडि आइदिनु होला, वृद्ध आमा हुनुहुन्छ।
छोटो दुईजना कहाँ छ हेर त।
यो सम्मान पत्र वितरण गरिदिनको लागि श्री गोविन्द प्रधानज्यूलाई म आग्रह गर्दछु। उत्कृष्ट ऋणीतर्फ सन्त कुमारी श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उत्कृष्ट ऋणी सन्त कुमारी श्रेष्ठ। उत्कृष्ट ऋणीतर्फ मन्न कुमारी लिम्बू अथवा पूर्णबहादुर लिम्बूज्यूलाई सम्मान पत्र दिनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। पूर्णबहादुर लिम्बू। उत्कृष्ट ऋणी धनबहादुर श्रेष्ठज्यूलाई सम्मान पत्र लिनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
उत्कृष्ट ऋणीतर्फ धनबहादुर श्रेष्ठज्यू, सपन्या, हाम्रो भाइ सपन्या आउनुभएको छ। यदि मिसेस सपन्या आउनुभएको छ भने आउनुहोस्, उहाँको मिसेस सपन्या आउनुहोस्। ल, उत्कृष्ट ऋणीतर्फै भीमकला राईज्यूलाई पनि सम्मान पत्र लिनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। भीमकला राई। उत्कृष्ट ऋणीतर्फ ज्ञानु लिम्बू दिदीलाई म यो सम्मान पत्र लिनको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ज्ञानु लिम्बू। उत्कृष्ट ऋणीतर्फ नै रिसना राई गुरुङ, रिसना राई गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। रिसना राई गुरुङ। उत्कृष्ट ऋणीतर्फ नै यो सम्मान पत्र लिनको लागि धनकुमारी गुरुङ अर्थात् दोर्काज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धनकुमारी गुरुङ अर्थात् दोर्काज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
त्यहीँ खानु। बोकन।
धनकुमारी गुरुङ अर्थात् दोर्कास आउनु भएको छ। उत्कृष्ट ऋणीतर्फ नै ललिता राईज्यूलाई पनि सम्मान पत्र लिनको लागि आमन्त्रण गर्न चाहन्छु। उहाँ अनुपस्थित हुनुहुन्छ होला, जो अनुपस्थित हुनुहुन्छ उहाँलाई हामी पछि वितरण गर्नेछौँ। ल, अब हाम्रो कार्यक्रममा एकदम अब हामी टुङ्ग्याउने तर्खरमा छौँ। धन्यवाद दिन्छौँ हाम्रो गोविन्द प्रधानज्यूलाई सम्मान पत्र वितरण गर्न सहज ग्रहण गरिदिनु भयो। अब हामी अन्त्यमा आइपुगेका छौँ। अब लाभांश, संस्थाले वर्षभरि आर्जन गरेको जो लाभांश, जो मुनाफा, यो लिनको लागि जति शेयर सदस्यहरू हुनुहुन्छ तपाईँहरूले कार्यालयमा सम्पर्क गर्नुहोला। बेरसेवा सहकारी संस्थाको कार्यालयमा सम्पर्क गर्नुहोला। हाम्रो अतिथिज्यूहरूलाई टोकन अफ लभ अथवा मायाको चिन्ह प्रदान गरिदिनको लागि संस्थाको अध्यक्ष खेमकुमार पूर्जाजीलाई आग्रह गर्दछु। श्री सिर्जना सिंहज्यूलाई यो टोकन अफ लभ मायाको चिन्ह हामी प्रदान गर्न गइरहेका छौँ। हाम्रो लेखा परीक्षक निरञ्जन आचार्यज्यूलाई पनि मायाको चिन्ह हामी प्रदान गर्न गइरहेका छौँ। ल, धन्यवाद छ। अब मैले भनिसकेँ, लाभांश लिनको लागि शेयर सदस्यज्यूहरूले अफिसमा अथवा कार्यालयमा सम्पर्क राख्नुहोला र त्यहाँ गएर तपाईँहरूले लाभांश लिन सक्नुहुन्छ। अब हामी अन्तमा एउटा भजन गाउँछौँ। एउटा भजन गाएर अन्तिम प्रार्थना गर्छौँ अनि आशिष मागेर हामी बिदा हुनेछौँ, कार्यक्रम अन्त गर्नेछौँ। र हाम्रो यस सहकारीको तर्फबाट तपाईँलाई प्रेम भोजको हामीले आयोजना गरेका छौँ। प्रेम भोज तयार भइसकेको छ। सबैजनाले प्रेम भोज खाएर मात्रै गइदिनु होला। त्यहाँ बाहिर प्रेम भोज त्यहाँनिर तयार गरी राखेको छ, टेबलमा सजाइएको छ। तपाईँले एकदमै हतार नगरिकन भरपुर मात्रामा तपाईँले प्रेम भोज खाएर मात्रै गइदिनु होला।
राजा, तिम्रो प्रशंसा होइरहोस् युगान्तरसम्म।
यो संस्थाको लागि प्रार्थना गरिदिनुहोस्। आउँदो दिनहरूमा अझै प्रगतिको दिशामा अगाडि बढ्नको निम्ति, सफलताको सिँढी चढ्दै जानको लागि तपाईँहरूको प्रार्थनाको हामी एकदमै अभिलाषी छौँ। अब हामी अन्तिम प्रार्थना गरेर आशिष माग्छौँ अनि नारा लगाएर कार्यक्रमलाई हामी अन्त गर्छौँ। बाहिर प्रेम भोज तयार भइसकेको छ, तपाईँहरू सबैले प्रेम भोज खाएर मात्र गइदिनु हुन आग्रह गर्दछौँ। र अन्तिम प्रार्थना गर्नको निम्ति थेसलोनिकी प्रार्थना भवन फल्लीबाट आउनुभएका प्रभुको दास सिलास तामाङज्यूलाई अन्तिम प्रार्थना गर्नको लागि म आग्रह गर्दछु। त्यसपछि प्रधान प्रार्थना भवनका जिम्मेवार दास गोविन्द प्रधानज्यूले आशिष मागिदिनुहुन्छ र सुकोट प्रार्थना भवनकाबाट आउनुभएका प्रभुको सेवक जिम्मेवार दास नेवा शेर्पाजीले नारा लगाउनुहुन्छ। त्यसपछि हामी कार्यक्रमलाई हामी विसर्जन गरेर हामी खाना खाएर हामी आफ्नो घरबाट फर्कनेछौँ। धन्यवाद।
खाना खानेको अब लाइन यहाँ। अब हाम्रो वार्षिक साधारण सभा सक्यो अनि अब हामी चाहिँ खाजा खानको लागि, होइन दिदी? जय मसीह। अब सरी, welcome है मेरो भ्लगमा। दाजुभाइ यता। साथीहरू, अब खानाको टाइम आयो, हाम्रो पालो आउँदैछ।
भएन हौ बर्नाबास भेनाले त। ल, खाना खाइसक्न लागेको, बडाहरू त्यता खाँदै हुनुहुन्छ। साथीहरू, अब चाहिँ हामी यहाँ मेरो छोरी समात्नु है। अब चाहिँ हामी यहाँ वार्षिक साधारण सभा सकेर होइन, खाजासाजा खाएर अब घरतर्फ लाग्यौँ साथीहरू। यो मेरो बहिनी हो, यो सबिना, कतिको मन पर्
नदेखाउनु न। होइन कि मलाई तपाईँको भ्लग हेर्न मन लाग्छ क्या।
भ्लग हेरिदिनु लाइक के भन नि त मेरो भ्लगलाई ल अब चाहिँ।
सबैलाई सब्सक्राइब गरिदिनु।
यता हेरेर भन न, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होइन। Thank you so much, तिमीले पनि सब्सक्राइबर गर है त।
मलाई नि उस पठाउनु।
ल अब यति नै आजलाई, बाई बाई साथीहरू, फेरि भेटौँला। ल साथीहरू, आज चाहिँ हामी अब फर्काउँदैछौँ। आजको हाम्रो बेरसेवा फाइनेन्सको वार्षिक साधारण सभा पनि सक्यो। कस्तो लाग्छ like comment share, don't forget subscribe please guys. Okay, bye bye, next फेरि अर्को भ्लगमा भेटौँला।